हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो, हिमाल बचाउन, देश बचाउन, आमा बचाउन, पशुपतिनाथ बचाउन चाहियो चाहियो, राजतन्त्र जिन्दाबाद।
त्यसलाई जेल हाल्नुपर्छ, एक दिन यहाँ पुर्याउनु पर्छ। अब नेपाली सरकारले गरेनन् भने केन्द्रीय सरकारले, भुटान सरकारले नेपाली जनतालाई अनुरोध गर्नुपर्छ यसलाई यहाँ पुर्याउ भनेर।
सबै दल मिलेर अब राजतन्त्र विरुद्ध आन्दोलन गर्ने अरे नि त।
कहाँ को छ त राज? कहाँ छन् त दल? यहाँ बिक हुन् तिनीहरू, बिक हुन्। कहाँ छन् त दलहरू छन्? कहाँ छन् ती?
दरबार मार्गमा केपी चोर यो देश छोड भन्ने नारा लागिरहेको छ, सुन्न सकिन्छ दर्शकबिन। भने प्रहरी पनि तैनात रूपमा छन् प्रहरीहरू पनि। यहाँ प्रहरीहरूसँग मुठभेडको अवस्था सिर्जना भएको छ।
र हामी त्यो निषेधित क्षेत्र यो कायक सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंककारी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जनमानसलाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एक होइन टुडी खेलमा झुन्डाउँछौँ।
चाहियो चाहियो
यहाँ प्रहरीहरूसँग मुठभेडको अवस्था आइसकेको छ।
चाहियो, हामी बाँच्न, आमा बाँच्न।
राजालाई दरबारबाट निकालेर यो शाहहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ। यिनीहरूलाई सधैँको लागि सात टाढा खटाऊ। यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय।